परिवर्तन। कालीखोला नामको गाउँ पहाडको काखमा टाँसिएको थियो। यहाँका घरहरू ढुङ्गा माटोका, छाना पाखाले बनेका र वरिपरि सिस्नो र टुटेका पर्खालले घेरिएका थिए। गाउँमा दुई वर्ग थिए, जमिनदार वर्ग, व्यापारी वर्ग, ठुल्ठुला घर, धानको गोदाम र पैसा भएका। अर्को भूमिहीन किसान, अरूको खेत जोत्नुपर्ने, दिनरात पसिना बगाएर पनि पेट नभरिने। गाउँमा सामूहिक मेलमिलापभन्दा बढी डर र दबाब थियो। रमेश गरिब किसान परिवारमा जन्मिएका थिए। उनका बुवा जीवनभर अरूको खेत जोतेर थाकेका हुन्थे, तर आफ्नो घरमा सधैँ चुलो चिसो हुन्थ्यो। आमा बिहान सबेरै उठेर धान कुट्थिन्, तर अनाज जति पनि उधारोमा धनीलाई बुझाउनु पर्थ्यो। रमेश पढाइमा तेज थिए। उनले प्राथमिक विद्यालयसम्म मात्र पढे, तर किताबमा पढेको न्याय, समानता र अधिकार शब्द कहिल्यै उनको मनबाट मेटिएन। एक दिन खेतमा काम गरिरहेकै बेला जमिनदारको छोराले रमेशलाई भन्यो, "यो खेत जोतिस्, तर धानको आधाभन्दा बढी त हाम्रो हो, बाँकी भाग पाउँछस्। रमेशले शान्त स्वरमा जवाफ दियो, "म पसिना बगाउँछु, तर तिमी मात्रै फलको मालिक किन?" त्यो दिनदेखि रमेशको मनमा प्रतिरोधको बिउ पलायो। गाउँको चौतारामा उनले किसानहरू भेला गरी भने, "हामी कमजोर होइनौँ। हामीसँग सङ्ख्या छ, श्रम छ, आँट छ। हाम्रो शक्ति बुझ्न जरुरी छ। किसान, वृद्ध बुढाबुढी आँखा भिजाउँदै टाउको हल्लाए। युवाहरूको मनमा आगो सल्कियो। तर गाउँका धनीले धम्की दिए, "रमेश, यो कुरा यहीँ टुङ्गाइदे, नत्र तिमी मात्र होइन, तिम्रो परिवार पनि विस्थापित हुनेछ। धनीहरूले किसानलाई पनि पानी खानै नदिने षड्यन्त्र गरे। खेतमा काम गर्ने बाटो रोकिदिए। महिलाहरूले आगो बाल्न दाउरा नपाउने गरी वन पर्खाल हालियो। किसानहरूको पेट भोकले पोल्यो। कतिपय युवाले भने, "अब हतियार उठाऔँ, लडाइँ नगरेसम्म हामीले केही पाउँदैनौँ। तर रमेश उठिएर भने, "रगत बढ्यो भने हाम्रो पिँढी पनि द्वन्द्वमै जिउनुपर्छ। हिंसाले न्याय होइन, बदला जन्माउँछ। उनको शब्दले किसानहरूको मन दोधारमा परे। रमेशले नयाँ बाटो रोजे। उनले घर घर घुम्दै पढ्न लेख्न सिकाउने कक्षा सुरु गरे। केटाकेटीहरूले किताब पढ्न थाले। महिलाहरूले पहिलोपटक आफ्ना पीडा खुलाएर भन्न थाले। युवाहरूले गीत गाएर सन्देश फैलाउन थाले, श्रम हाम्रो धन हो, समानता हाम्रो अधिकार हो। यसरी गाउँमा चेतना फैलिन थाल्यो। रमेशको अभियान गाउँभरि पुगेपछि पत्रकार, समाजसेवी र कानुन व्यवसायी गाउँमा आए। उनीहरूले अन्यायको प्रमाण सङ्कलन गरे। अखबारमा समाचार छापियो, कालीखोलाका किसानमाथि शोषण, न्याय कहिले? सरकार दबावमा पर्यो र विशेष आयोग पठायो। लामो सङ्घर्षपछि आयोगले निर्णय सुनायो, भूमिहीन किसानलाई काम गरिरहेको जमिनमा अधिकार दिने, वनलाई सामुदायिक सम्पत्ति घोषणा गर्ने, सिँचाइ समितिमा धनी गरिब सबैलाई बराबरी सदस्यता दिने। गाउँमा पहिलोपटक किसानको घरमा मुस्कान आयो। अब कालीखोला गाउँ बदलिएको थियो। खेतमा सबै मिलेर काम गर्थे। मेलामा धनी गरिब एउटै पङ्क्तिमा बस्ने गर्थे। महिला सामूहिक समूहमा लागेर साना उद्यम सुरु गर्थे। अन्तिम बेलामा रमेशले भन्यो, "हामीले देखायौँ, परिवर्तन बिना रगत पनि सम्भव छ। चेतना, एउटा र शान्तिपूर्ण सङ्घर्ष नै हाम्रो असली हतियार हो। अन्यायलाई मौन भएर सहनु अर्को अपराध हो। शिक्षा र चेतना समाज परिवर्तनको आधार हुन्। हिंसाले असली न्याय ल्याउँदैन, शान्तिपूर्ण एकताले मात्र ल्याउँछ। समाज तब मात्र उज्यालो हुन्छ जब धनी गरिब बराबरीमा उभिन्छन्।